हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो टिन सेडको दुई कोठे घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने यतापट्टि यो चाहिँ हाम्रो घरको राइट एलिभेसन र यतापट्टि हेर्नुस् त यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ भने यतापट्टि हेर्नुस् त यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन है त। अर्थात् हामीले घरको चारैतिरको मोहडामा झ्याल ढोकाहरू प्रोभाइड गरेको छौँ, ओपनिङ प्रोभाइड गरेको छौँ र हाम्रो घरभित्र चाहिँ पर्याप्त मात्रामा फ्रेस एयरको साथ फ्रेस लाइट प्रवेश गर्ने हुन्छ, सो that हाम्रो घर चाहिँ पूर्ण रूपले पोजिटिभिटीले भरिएको हुन्छ है त। अब चाहिँ हामी एकैछिन घरको लेआउट हेरौँ त साथीहरू, घर राम्रो नराम्रो भन्ने कुरो लेआउटले हुन्छ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो स्टेप्स राखिएको छ र यो सानो बरन्डा भयो, पोर्च एरिया भयो जहाँ हामी घरभित्र छिर्छौँ। यो चाहिँ हाम्रो मेन गेट भयो होइन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो गेटबाट भित्र छिर्ने बित्तिकै साथीहरू यो चाहिँ हल राखिएको छ है त। यहाँ तपाईँहरूले यसरी कर्नर सोफा राख्न सक्नुहुन्छ भने यहाँबाट हामी प्रत्येक रुममा जान सक्छौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको लेआउट रहेको छ। यहाँ चाहिँ लहरे हाम्रो दुईवटा बेडरुम राखिएको छ भने यो चाहिँ हाम्रो किचन रुम हुन्छ, यो हाम्रो डाइनिङ छुट्टै राखिएको छ भने यो चाहिँ हाम्रो घरको टोयलेट बाथरूम हुन्छ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो कमन टोयलेट बाथरूम राखिएको छ। र अब चाहिँ साथीहरू हामीले यसमा डाइमेन्सनको कुरा गर्नु पर्यो भने, घरको लम्बाइ चौडाइको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, म तपाईँहरूलाई सरसर्ती घरको डाइमेन्सन भन्न जाँदैछु। हाम्रो घरको बाहिरी डाइमेन्सन के कति राखिएको छ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 13 फुट 8 इन्ची हुने भयो भने यो चाहिँ जुन कट्स राखिएको छ त्यो चाहिँ हाम्रो 3 फुट 1 इन्च राखिएको छ। सिमिलरली यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो कति राखिएको छ त 8 फुट 10 इन्ची राखिएको छ भने यो सानो स्मल कट्स यो चाहिँ हाम्रो 10 फुट राखिएको, सरी 10 इन्च राखिएको छ। त्यसै गरी यो लेन्थ हेर्नुहोस् त, यो चाहिँ हाम्रो 7 फुट 6 इन्ची राखिएको छ है त। अब साथीहरू हामीले यतापट्टिको लेन्थ कुरा गर्नु पर्यो भने हेर्नुहोस् त 28 फुट 1 इन्च राखिएको छ लेन्थ भने ब्याक साइडको लेन्थ हेर्नुहोस् त पछाडिपट्टिको लम्बाइ हाम्रो 30 फुट राखिएको छ होइन। त्यसै गरी यतापट्टिको हेर्नुहोस् त, यो हाम्रो स्मल साइज रहेको छ, यो चाहिँ हाम्रो 24 फुट 1 इन्च राखिएको छ। यसरी गरेर हाम्रो टोटल प्लिन्थ एरिया कति हुन जान्छ भने साथीहरू 815.26 स्क्वायर फुट हाम्रो यो घरको प्लिन्थ एरिया हुन जान्छ होइन। मैले यसमा चाहिँ यो बरन्डा इन्क्लुड गरेको छैन, त्यो पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। 815 भनौँ होइन, 815 स्क्वायर फुटमा यो जम्मा घर बनेको छ, जसमध्ये दुईवटा बेडरुम, किचन, डाइनिङ, टोयलेट बाथरूम र एउटा ठुलो साइजको हल पनि राखिएको छ है त। अब चाहिँ साथीहरू यसमा हामीले बाहिरी डाइमेन्सन जानिसक्यौँ। अब भित्री डाइमेन्सन के कति रहेको छ, कोठाको साइज कति राख्ने, किचनको साइज कति राख्ने, हलको साइज कति राख्ने हो, त्यस्ता कुराहरू हामीले घर बनाउनुभन्दा पहिले जानकारी हुनु एकदम जरुरी हुन्छ। किनभने घर बनाउनुभन्दा पहिले हामीले फाउन्डेसन खन्नको लागि त्यही हिसाबले लेआउट गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीलाई लम्बाइ चाहिने हुन्छ। साथीहरू तपाईँहरू गाउँमा घर बनाउन विचार गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्ने भएकोले कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला है त। ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई यहाँ बरन्डाबाटै सुरु गर्न चाहेँ। यहाँ चाहिँ हाम्रो बरन्डाको लम्बाइ चौडाइ कति राखिएको छ भने 5 फुट यसको लेन्थ राखिएको छ भने यसको चौडाइ हेर्नुहोस् त, यसको चौडाइ हाम्रो यहाँ क्लियर स्पानमा कति राखिएको छ त 7 फुट 11 इन्च राखिएको छ है त। जहाँ चाहिँ हाम्रो यो ढोका राखिएको छ मेन डोर, हामी घरभित्र इन्ट्री गर्ने। ल हेर्नुहोस् त, यसको चौडाइ हामी 6 फुटको प्रोभाइड गर्छौँ भने यसको हाइट हामी 8 फुटको प्रोभाइड गर्छौँ होइन, 6 फुट बाई 8 फुटको यो हाम्रो मेन गेट हुने भयो। जसमध्ये हाम्रो ओपनेबल भाग जुन हुन्छ त्यो चाहिँ हामी 3.5 फुटकै राख्छौँ, तर दुईतिरबाट यसरी सिसाको फिक्स गरेर राख्छौँ, जसमध्ये हाम्रो भित्रबाट ग्रिल पनि सेट गर्छौँ है त, एउटा एट्र्याक्टिभ लुक दिनको लागि। अब चाहिँ कुरा आउँछ साथीहरू, हामी हलको साइज के कति राख्ने त। यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल रहेको छ र यता यहाँ हेर्नुहोस्, यहाँको लेन्थ हाम्रो 13 फुट राखिएको छ। सिमिलरली यताबाट हेर्नु पर्यो भने यो हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो 8 फुट 5 इन्च राखिएको छ होइन। त्यसै गरी यसको लम्बाइ कुरा गर्दैछौँ हामी हलको, त ल हेर्नुहोस् त, यसको लम्बाइ हाम्रो 15 फुट 11 इन्च अर्थात् 16 फुटकै प्रोभाइड गरिएको छ। र यही हलबाट हामीले टोयलेट बाथरुममा जाने यहाँ ढोका राखिएकोले हलभित्र बनाइएको टोयलेट बाथरुमको पनि साइज हेरिहालौँ। यसको साइज हाम्रो 5 फुट चौडाइ राखिएको छ क्लियर स्पानमा भने यसको लेन्थ हेर्नुहोस् त, लेन्थ चाहिँ हाम्रो 8 फुटको राखिएको छ, जसमध्ये हामी सर्टेन पार्टमा यसरी कोमोड अथवा प्यान सेट गरेर बाँकी पर्सनमा सावर सेट गर्छौँ, बाथिङ एरिया पनि यसैमा हुन्छ है त। अब चाहिँ साथीहरू हामी कुरा गर्नु पर्यो बेडरुमको। त ल हेर्नुहोस् त, बेडरुम चाहिँ हाम्रो कति साइजको बनाइएको छ भने यो चाहिँ हाम्रो 13 फुट यसको लेन्थ राखिएको छ र यसको चौडाइ कति राखिएको छ भने साथीहरूले हेर्नुहोस् त 12 फुट है त, अर्थात् 12 फुट बाई 13 फुटको हाम्रो यो बेडरुम हुने भयो। र यसमा ओपनिङको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, एउटा ढोका राखिएको छ 3 फुट बाई 7 फुटको र दुईवटा झ्याल राखिएको छ। झ्यालको साइज हामी 4 फुट बाई 5 फुटको अथवा 4 फुट बाई 6 फुटको पनि राख्न सक्छौँ है त। ल त्यसरी तपाईँहरूले राख्नु होला। अब चाहिँ कुरा आउँछ हाम्रो अर्को बेडरुम अर्थात् दोस्रो बेडरुम र यसको साइज के कति राख्ने त भन्दा ल हेर्नुहोस् त 13 फुट यसको पनि लेन्थ राख्ने र चौडाइ हाम्रो यसमा सेम हुन्छ, अर्थात् 12 फुटकै हुन्छ है त। दुईटै बेडरुम चाहिँ हाम्रो सेम साइजको हुने भयो, 12 फुट बाई 13 फुटको। यसमा पनि ओपनिङ एउटा ढोका र दुईवटा झ्याल। ढोकाको साइज हामी यसरी यहाँ 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ भने बाँकी हाम्रो दुईटै पछाडिपट्टि चाहिँ झ्याल हुन्छ र झ्यालको साइज हामी सेम राख्छौँ, अर्थात् 4 फुट बाई 5 फुट अथवा 5 फुट बाई सरी 4 फुट बाई 6 फुटको प्रोभाइड गर्छौँ यसरी है त। अब चाहिँ साथीहरू हामी कुरा गर्छौँ किचन रुमको। त ल हेर्नुहोस् त, किचन रुम डाइनिङ रुम हाम्रो भित्रै एट्याच भएको, भित्रै डिजाइन गरिएको घरको डिजाइन ल्याउन सर भनेर धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ। त्यसैको आधारमा मैले यो घरको डिजाइन गरेको छु होइन। ल हेर्नुहोस् त, किचनको साइज हामीले कति राख्नु पर्यो भन्दा ल हेर्नुहोस् है त, किचनको साइज हामी यहाँ 7 फुट चौडाइ प्रोभाइड गर्छौँ र यसको लेन्थको कुरा गर्नुपर्दा यसको लेन्थ हामीले कति राख्नुपर्ने हुन्छ भने ल हेर्नुहोस् त, यसको लेन्थ हामी राख्छौँ क्लियर स्पानमा 9 फुट, 7 फुट बाई 9 फुटको हाम्रो यो किचन हुने भयो है त। अब चाहिँ कुरा गर्छौँ साथीहरू ओपनिङको। त ल हेर्नुहोस् त, एउटा ढोका र एउटा झ्याल छ। झ्यालको साइज हामी यहाँ 4 फुट बाई 6 फुटको अथवा 4 फुट बाई 5 फुटको राख्छौँ भने ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको हुन्छ। सर्टेन पार्टमा यसरी एल सेपमा तपाईँहरूले किचन ऱ्याक बनाउन सक्नुहुन्छ र बाँकी पोर्सन यो चाहिँ हाम्रो मुभेबल एरिया हुन्छ होइन। त्यसै गरी यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो डाइनिङ रुम रहेको छ। साथीहरू तपाईँहरू डाइनिङ रुमलाई ओपन राख्न चाहनुहुन्छ भने त्यो पनि ठिक छ, अथवा तपाईँहरूले यहाँ वाल लाउँदा हुन्छ। मैले चाहिँ यहाँ वाल लगाइदिएको छु र किचनबाट खाना सर्भ गर्नको लागि यहाँ हेर्नुहोस् त, मैले ओपन भाग पनि राखेको छु। तपाईँहरूलाई मन लाग्छ भने यहाँ ढोका लगाउन सक्नुहुन्छ। त्यसै गरी यहाँ हेर्नुहोस् त, किचनमा पनि एउटा झ्याल, सरी दुईवटा झ्याल एउटा ढोका राखिएको छ। झ्यालको साइज हामी 4 फुट बाई 5 फुटको अथवा 4 फुट बाई 6 फुटको प्रोभाइड गर्छौँ भने ढोका चाहिँ हाम्रो यहाँ 3 फुट बाई 7 फुटको हुन्छ। र यसको क्लियर स्पानमा के भन्छ लम्बाइ चौडाइ कुरा गर्नु पऱ्यो भने 8 फुट 6 इन्ची यसको चौडाइ राखिएको छ र यसको लेन्थ हेरौँ त साथीहरू, यसको लेन्थ हाम्रो यहाँ कति प्रोभाइड गरिएको छ भने 9 फुटको है त। त्यसै गरी साथीहरू हलमा हामीले ओपनिङको कुरा गरेनौँ र हलमा ओपनिङ के कति प्रोभाइड गर्ने भन्दा हेर्नुहोस् त, हामीले यो मेन गेटको कुरा गरिसक्यौँ। त्यसै गरी हलमा चाहिँ एउटा झ्याल यहाँ राखिएको छ र झ्यालको साइज हामीले यहाँ राख्नु पर्दा 4 फुट बाई 5 फुट अथवा 4 फुट बाई 6 फुटको प्रोभाइड गर्छौँ भने टोइलेट बाथरुममा चाहिँ एउटा यसरी लङ ट्यापको भेन्टिलेसन तपाईँहरूले राख्न सक्नुहुन्छ। अब चाहिँ कुरो आउँछ साथीहरू, हामीले यो घर बनाउनु पर्यो भने वाल थिकनेस के कति राख्ने होइन, त्यसै गरी खर्च कति लाग्छ, ती सम्पूर्ण कुराहरू म तपाईँहरूलाई अहिले भन्न जाँदैछु। ल हेर्नुहोस् त, हाम्रो बाहिरी वाल यो घरको सबै 10 इन्च थिकनेसको प्रोभाइड गरिएको छ भने भित्री पार्टिसन वालहरू मात्रै 5 इन्चको प्रोभाइड गरिएको छ। र यसमा साथीहरू हामीले मेटेरियल के के प्रयोग गर्ने भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ भने, जस्तै यसमा पाउनु कतिजना साथीहरूले कन्फ्युजनमा मलाई कमेन्ट गर्नुहुन्छ अथवा वाट्सएप गर्नुहुन्छ कि सर यो एसवाई प्यानलको हो कि के को हो भनेर सोध्नुहुन्छ। ल हेर्नुहोस् त, म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। यो घर चाहिँ हाम्रो इँटाले बनाइएको छ है त, इँटाको गारो लगाइएको छ र माथिबाट यसमा हामी जस्ता पाताको छाना हाल्छौँ अथवा तपाईँहरूले युपिभिसी टाइल्स पनि हाल्न सक्नुहुन्छ। एज your विस, जुन तपाईँहरूलाई सस्तो पर्छ त्यही हाल्नु होला है त। बाँकी कुरो आउँछ, ल हेर्नुहोस् त, मेटेरियल हामीले प्रयोग गर्ने के त्यो बुझिसक्यौँ, साथै वाल थिकनेस पनि मैले तपाईँहरूलाई देखाइसकेँ। र यसमा हामीले अब 815 स्क्वायर फुट प्लिन्थ एरिया बनेको यो घरको पुरै फिनिसिङ गर्दासम्म, जसमा तपाईँहरूले प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ सबै कम्प्लिट गर्दा तपाईँहरूले कति जति खर्च लाग्छ भनेर सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस्, तपाईँहरूको लागि यो एउटा एकदमै महत्त्वपूर्ण भिडियो साबित हुन्छ। म तपाईँहरूलाई फुल इन्फर्मेसन प्रोभाइड गर्दैछु है त। तपाईँहरूले यो घर पुरै फिनिसिङ गर्दासम्म साथीहरू लगभग 17 देखि 18 लाखसम्म खर्च हुन सक्छ। Because यो घर चाहिँ हाम्रो नर्मल खालको घर होइन। यसमा चाहिँ हामीले दुईवटा बेडरुम हेऱ्यौँ, तर यसमा चाहिँ हाम्रो दुईवटा बेडरुमको साथै किचन राखिएको छ, डाइनिङ सेपरेट राखिएको छ, टोयलेट बाथरुम भित्रै राखिएको छ, हल राखिएको छ, एउटा सानो पर्स पनि राखिएको छ होइन। ती सबै कुराहरूको यसैमा इन्क्लुड गरिएकोले यसमा चाहिँ हाम्रो अलिकति एक्सपेन्सिभ पर्न जान्छ। साथै हाम्रो बाहिरी वाल सबै 10 इन्चको थिकनेसको पनि प्रोभाइड गरिएको छ। तर कस्तो हुन्छ भने साथीहरू, तपाईँहरूलाई यो कस्ट भन्ने कुरो भ्यारी गर्छ। जस्तै तपाईँहरूले कुन एरियामा घर बनाउनुहुन्छ त्यो हिसाबले कस्ट कम बेसी हुनसक्छ। सो that तपाईँहरूले यति नै खर्च लाग्छ भनेर नसोच्नुहोस्। तपाईँहरूले घर बनाउनुहुन्छ भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यो घरको फुल डिटेल प्रोभाइड गर्नेछु। फर इक्जाम्पल हामीले त्यो तपाईँले बनाउने लोकेसनमा घर बनाउँदा कति यति खर्च लाग्छ म तपाईँलाई डिटेल एस्टिमेट गरेर पनि प्रोभाइड गर्न सक्छु। हस् त धन्यवाद। तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। हस् त धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.